जटिलता, चुनौती पनि छन्, सम्भावना र ठुल्ठुला विचारको विकासका आधारहरू पनि खडा भएका छन्। जनताले जे अपेक्षा र सङ्घर्षमा जे बलिदान गरेका छन् त्यो सबैको नयाँ संश्लेषण गरेर के हामीले विश्वलाई नयाँ विचार र दृष्टिकोण दिन सकिन्छ? म आयोजक साथीहरूको ध्यान त्यतापट्टि केन्द्रित होस्। हामी युगको दृष्टिकोणले हेऱ्यौँ भने चाहे गौतम बुद्धको समयको कुरा होस् या त्योभन्दा पहिला पौराणिक कालको कुरा गरौँ या पछिल्लो चरणमा भएका ठुल्ठुला परिवर्तनका कुरा गऱ्यौँ भने पनि यो क्षेत्र जहाँ विशाल चीन र भारतको बिचमा हामी छौँ, अरबौँ जनताको बिचमा हामी छौँ, हाम्रो दायित्व बन्छ कि हामीले यी सबै चिजको एउटा नयाँ संश्लेषण गरेर एउटा नयाँ निष्कर्ष विश्वलाई दिन सक्छौँ। हामीले त्यसो गर्दा यो बहस जो साथीहरूले सुरु गर्नुभएको छ, कार्ल मार्क्सको जन्म जयन्ती मनाउँदै जाने सन्दर्भमा 200 वर्ष पुगेको उपलक्ष्यमा एउटा बृहत रूपको निष्कर्ष निकाल्ने समारोह गर्ने उहाँहरूले जो परिकल्पना गर्नुभएको छ, यो परिकल्पनासँगै नेपालको कम्युनिस्ट आन्दोलन चाहे त्यो दक्षिण दिशातिर होस्, चाहे त्यो वाम दिशातिर होस् या मध्य मार्गतिर होस्, त्यसलाई एउटा नयाँ दिशासहित युनिफाइड गर्न सकिन्छ त? सबै कम्युनिस्टहरूलाई कहाँ केन्द्रित गर्ने जिम्मेवारीको साथ एउटा शक्तिशाली कम्युनिस्ट केन्द्र बनाउने र त्यो शक्तिशाली कम्युनिस्ट केन्द्रले एउटा शक्तिशाली विचार संश्लेषण, एउटा यस्तो विचार जो विश्वलाई अहिले जे जे कुराले, किनकि अब हामी गरिब देशमा छौँ भन्नुपर्ने स्थिति छैन, हामी पिछडिएको देशमा छौँ भन्नुपर्ने स्थिति पनि छैन। विज्ञान प्रविधिको विकासले संसारभरिका सबै घटनाक्रमहरू हामी कोठाभित्र बसेर अध्ययन गर्न सक्छौँ, विश्लेषण गर्न सक्छौँ। सबभन्दा विकसित भनिएका साम्राज्यवादी देशहरूमा के छन् राजनीतिक ट्रेन्डहरू, के छन् विचारका ट्रेन्डहरू, के छन् साहित्यमा के प्रवृत्तिहरू छन्, विज्ञान प्रविधिमा के विकास भयो भन्ने कुरा हामी नेपालको कुनै एउटा गाउँको एउटा घरमा बसेर पनि सजिलै चाहिँ प्राप्त गर्न सक्छौँ। विश्वको कुन कुनामा के भइराखेको छ भन्ने कुरा, किनकि मार्क्सवादको रक्षा, प्रयोग र विकास गर्ने भन्ने कुरा संसारभरि विज्ञान प्रविधिमा भएको विकास, आर्थिक क्षेत्रमा भएको विकास, सांस्कृतिक क्षेत्रमा चलिराखेको बहसहरू, विभिन्न प्रवृत्तिहरूको बारेमा जानकारी नभइकन हामीले मार्क्सवादको चाहिँ विकास गर्ने भन्ने कुरा हुन सक्दैन। तर त्यो अहिले सम्भव भएको छ। केही वर्ष अगाडिसम्म हामीले नेपाल जस्तो पिछडिएको र गरिब देशमा कसरी मार्क्सवादको विचारको ठुलो विकास गर्ने भन्न सकिन्थ्यो? यहाँ साधन स्रोतको अभाव, साहित्यको अभाव, भाषाको चाहिँ समस्या आदि इत्यादि भनिन्थ्यो भने अहिले त्यस्तो स्थिति छैन। त्यसकारण म के ठान्छु भने यो 2 वर्षमा यी सबै विषयमा गम्भीर अध्ययन बहस गर्दै सबै नेपालका कम्युनिस्ट समूहहरूलाई यसमा संलग्न गराउँदै एउटा यस्तो विचार, शक्तिशाली वैज्ञानिक विचारको नयाँ संश्लेषण गर्ने र त्यसको आधारमा कम्युनिस्टहरूलाई युनिफाइड गर्ने र नेपालबाट चाहिँ फेरि एकचोटि 21औं शताब्दीमा एउटा वैज्ञानिक विचार दिन सकिन्छ, त्यो आकाङ्क्षासहित, त्यो उद्देश्यसहित यो बहस अगाडि बढोस् भन्ने म चाहन्छु। अहिले पनि देशमा वर्ग सङ्घर्ष निकै जटिल छ, तपाईँ हामीलाई थाहा छ। हामी यो 2-3 दिनभित्रकै पनि तपाईँहरूले सुनिराख्नु भएको होला, मिडिया हेरिराख्नु भएको छ, नेपालको राजनीति अब कसरी जान्छ, वामपन्थीहरू फेरि विभाजित भएर फेरि एकअर्कामा निषेधात्मक ढङ्गले जान्छन् या कमी कमजोरीहरूबाट शिक्षा लिएर नयाँ सिराबाट फेरि अगाडि बढ्ने जमर्को गर्छन्। यहाँका कम्युनिस्ट र वामपन्थीहरूले राष्ट्रिय स्वाधीनताको पक्षमा अझ दह्रोसँग आफूलाई उभ्याउँछन् र राष्ट्रिय एकता कायम गर्नेमा नेतृत्वदायी भूमिका खेल्छन् कि या अरू केही गर्छन्? यो सवाल अहिले आम नेपाली जनताको दिमागमा, नेपालका सबै कम्युनिस्ट क्रान्तिकारीहरू र राजनीतिज्ञहरूको दिमागमा पनि चलिराखेकै छ। हामीले के भनेका छौँ भने निकै नै अप्ठ्यारो स्थितिबाट नेपालको कम्युनिस्ट आन्दोलन र नेपालको राजनीतिक आन्दोलन गुज्रेको छ। भर्खरै हामीले संविधान सभाबाट संविधान बनायौँ। संविधान सभाबाट संविधान बनाउने कुरा सजिलो थिएन, निकै नै दुरूह, म त भन्छु त्यो यति जटिल थियो, यसलाई सम्भव तुल्याउने कुरा चाहिँ सामान्य हिसाबले सम्भव थिएन। मैले कहिलेकाहीँ के सोध्छु भने कहिलेकाहीँ प्रकृतिमा घट्ने ठुल्ठुला घटनाहरूको प्रभाव मानिसको दिमागमा पर्ने र त्यो प्रभावबाट निस्कने एउटा भावना र विचारले पनि कैयौँ असम्भव देखिने कुराहरू सम्भव भएको जस्तो पनि मलाई लाग्छ। गत साल विनाशकारी भूकम्प नगएको भए र त्यो जनधनको अकल्पनीय क्षतिले नेपाली जनताको मन मस्तिष्कमा एउटा नयाँ संवेदना पैदा नगरेको भए र त्यो संवेदनाको असर राजनीतिक पार्टी र नेतृत्वमा चाहिँ प्रतिबिम्बित नभएको भए सम्भवतः संविधान सभाबाट यो पटक पनि संविधान बनाउन सकिँदैन थियो जस्तो पनि मलाई लाग्छ। यो नकारात्मक परिघटनासँग फेरि एउटा सकारात्मक परिणाम जोडिएको छ र हामीले त्यसो गर्यौँ। अब अहिले हामी त्यसको कार्यान्वयनको चुनौती, त्यसको परिमार्जनको चुनौती, पुनर्निर्माणको चुनौती अनि चाहिँ फेरि जनताको आर्थिक समृद्धिको जो आकाङ्क्षा छ, अहिले सबैको दिमाग चाहिँ आर्थिक विकासतिर नै बढी केन्द्रित छ। स्वाभाविक रूपले विश्वव्यापी जो ट्रेन्ड छ, यसलाई सम्बोधन गर्ने जो चुनौती छ, यसको लागि राष्ट्रिय एकताको खाँचो छ। हामीले त्यति बेला पनि देशका प्रमुख राजनीतिक शक्तिहरू, वामपन्थी मात्रै होइन, देशका प्रमुख राजनीतिक शक्तिहरू एक ठाउँमा उभिएर मात्रै संविधान बनाउन सम्भव भयो। सबै एक ठाउँमा उभिएर मात्रै भूकम्पको त्रासदीका विरुद्ध जनतालाई एउटा राहत, जनतामा एउटा नयाँ विश्वास दिन सम्भव भयो। अनि त्यसपछि देखा परेका थुप्रै अप्ठ्याराहरू पनि सहमतिकै आधारमा हामीले सामना गर्यौँ भने अब जनताका अपेक्षाहरू चाहिँ सम्बोधन गर्ने कुरा पनि राष्ट्रिय एकताबाट, राष्ट्रिय सहमतिबाटै हुन सक्छ। मलाई लाग्छ सबै साथीहरूले सुनिराख्नु भएको छ मलाई। संविधान बनाउने प्रक्रियादेखि सरकार बनाउने र अहिले फेरि पुनर्निर्माणका अभियान र संविधानलाई संशोधन गर्ने प्रक्रिया र कार्यान्वयन गर्ने प्रक्रियासम्म लगातार राष्ट्रिय एकता आज देशको आवश्यकता बनेको छ। हामी सामान्य अवस्थामा छैनौँ। असाधारण, जटिल र असाधारण परिवर्तनको बीचमा नेपाली समाज बीचबाट गुज्रेको छ। यस्तो बेलामा असाधारण खालको एकता हामीले प्रदर्शन गर्न सकेनौँ भने हामी दुर्घटनामा पर्ने खतरा पनि छ। संविधान बन्नु आफैमा सबै समस्याको समाधान होइन। यदि त्यो संविधानलाई जनताको जीवनसँग, समाजको जीवनसँग एकाकार बनाएर प्रयोग गर्नेतिर लगिएन र त्यसलाई विकास गर्नेतिर लगिएन भने त्यो कागजको खोस्टो हुने खतरा छ। संविधान बनाउने कुरामा जुन जुन तत्त्व प्रवृत्तिले त्यसमा व्यवधान सृष्टि गर्न खोजेका थिए, ती अहिले पनि यसको कार्यान्वयनमा व्यवधान गर्ने कोसिस भइ नै राख्छ। यो बुझ्न सकिने कुरा हो। तर राष्ट्रिय एकता र सहमति आवश्यक छ भन्दै गर्दा कता कता फेरि त्यो कुरालाई राष्ट्रिय सहमति र एकता भन्दा पनि विगतमा जस्तै सरकार बनाउने र सरकार गिराउने खेलतिर चाहिँ बुझ्ने र त्यही रूपमा लिने प्रवृत्तिहरू पनि हामी कहाँ गएका छैनन्। त्यो प्रवृत्तिहरू अहिले पनि जब्बर रूपमा छ। तपाईँ हामी सबैलाई थाहा छ, यो बिचमा देशको सबैभन्दा ठुलो पार्टी नेपाली कङ्ग्रेसले ए माओवादीको नेतृत्वमा सरकार बनाउने कुरालाई हामी तयार छौँ भनेर उहाँहरूले भन्नुभयो। मैले नेपाली कङ्ग्रेसलाई धन्यवाद दिएको छु। उहाँहरूले जे भए पनि एउटा कम्युनिस्ट पार्टीको नेतालाई उसको नेतृत्वमा सरकार बनाउन सहमति जनाउनु सकारात्मकै कुरा हो। हिजो मात्रै हामीले भन्यौँ, तर यसले मात्रै समस्याको समाधान हुँदैन। अरू पनि सबै साथीहरू पनि राष्ट्रिय सहमतिको सरकार बनाउन तयार हो त? अरू पनि सबै राष्ट्रिय सहमतिको सरकार बनाउन तयार हो भने त्यो राम्रो कुरा हो भनेर हामीले भन्यौँ। तर तत्काल अहिले प्रमुख दलहरू राष्ट्रिय सहमतिको सरकारमा आउने नदेखिएपछि हामी फेरि चाहिँ कुनै पदको आकाङ्क्षाको कारणले या नेतृत्वको आकाङ्क्षाको कारणले हामीले अहिले अगाडि बढिरहेको प्रक्रियालाई चाहिँ व्यवधान ल्याउने कुनै उद्देश्य हाम्रो थिएन। त्यसकारण हामी फेरि पनि राष्ट्रिय सहमतिको निम्ति प्रयत्न जारी राख्ने, नेपाली कङ्ग्रेससँग पनि हामी अहिले सरकारमा भएका पार्टी र सरकारमा नभएका मधेसी मोर्चा लगायत सबै पार्टीहरूसँग राष्ट्रिय एकता कसरी कायम।